लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। लोड सेडिङ अन्त गरेर नायकको उपाधि भारतलाई जानुपर्छ।
साथीहरू, भर्खरै तपाईले ऊर्जा मन्त्री दीपक खड्काको अभिव्यक्तिलाई सुन्नुभयो। दीपक खड्का कांग्रेसको सांसद हुनुहुन्छ र उहाँले प्रष्ट संसदमा के भनेका छन् कि लोड सेडिङ अन्त्य एकजना व्यक्तिले गरेका होइन, अर्थात् कुलमान घिसिङले गरेका होइन। नेपालमा लोड सेडिङ अन्त्य भारतको कारणले भएको हो। यसको श्रेय भारतलाई दिनुपर्छ। यदि भारतले 450 मेगावाट बिजुली किन्ने नदिएको भए नेपालमा लोड सेडिङ थोरै हट्थ्यो। भारतले बिजुली किन्ने दिनुभयो र जसकारण नेपालमा लोड सेडिङ हट्यो। त यसको श्रेय भारतलाई दिनुपर्छ, एकजना व्यक्तिलाई होइन। कुलमान घिसिङ लोड सेडिङ हटाउने व्यक्ति नै होइन, भारत हो। दीपक खड्का, तपाई जस्तो सन्तानले आफ्नो आमा बुवालाई के भन्नुहुन्छ थाहा छ? कि तपाईले मलाई पालेको होइन, तपाईले मलाई भात खुवाएको होइन। जब म सानो थिएँ, बच्चा थिएँ, त्यो बेला मेरो भरण पोषण तपाईले गर्नु भए होइन, त्यो किराना पसलको साहुले गरेको, किराना पसलले गरेको। यदि किराना पसलको साहुले रासन पानी किन्ने नदिन्थ्यो भने त तपाई मलाई भात कसरी खुवाउनुहुन्थ्यो? त किराना पसलको साहुलाई म धन्यवाद दिन चाहन्छु, जसकारण मेरो भरण पोषण भएको छ, मेरो लालन पालन भएको छ र किराना पसलको साहुले गर्दा मलाई भात खाने प्राप्त भयो। आमा बुवाले भात खुवाएको होइन। यस्ता अभिव्यक्ति दीपक खड्का जस्ता निकृष्ट सन्तानले मात्रै दिने गर्छन् कि तपाईले मलाई पालेको होइन, अरूले पालेको। साथीहरू, कुलमान घिसिङलाई हटाउनको लागि दीपक खड्काले जति चल खेल गरेका छन् नि, सायदै यस्ता चल खेल कसैले गरेका होला र सफलता पनि प्राप्त भयो, हटाइदिनु भयो। तर काङ्ग्रेसका कुनै पनि सांसदले प्रतिवाद गरेन, दीपक खड्कालाई सम्झाएन, दीपक खड्काको विरोध गरेन, मौन भएर चुप भएर बसिराखेका छन्। यसले के प्रमाणित हुन्छ कि कुलमान घिसिङलाई हटाउनको लागि काङ्ग्रेसको पनि हात छ, एकदम समर्थन छ। यो त भयो ऊर्जा मन्त्री दीपक खड्काको अभिव्यक्ति। तर जुन महागुरु हुनुहुन्छ अर्थात् केपी शर्मा ओली, उहाँको पनि अभिव्यक्ति सुनौ, त्यसपछि तपाई आफै विचार गर्नुहोला कि कुलमानप्रति यी भ्रष्ट पार्टीका नेताहरूको जुन मनस्थिति छ त्यो कस्तो छ, उहाँको अभिव्यक्तिले प्रष्ट प्रमाणित भइसकेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले। त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छन्, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले।
दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
सुन्नुभयो, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका केपी शर्मा ओलीको अभिव्यक्ति, केपी शर्मा ओलीको यो अभिव्यक्तिले प्रष्ट प्रमाणित हुन्छ कि कुलमान घिसिङप्रति उहाँको मनभित्र कति नफरत रहेछन्, कति ईर्ष्या द्वेष डाह रहेछन्, कति जलन रहेछन्, उहाँको अभिव्यक्तिले प्रष्ट साबित भइसकेका छन्। साथीहरू, केपी शर्मा ओलीको यो अभिव्यक्तिले मेरो चित्त दुखेका छन्, रिस पनि उठेका छन्, तर त्यो भन्दा बढी चित्त तब दुख्यो जब केपी शर्मा ओलीको यो अभिव्यक्तिमा एमालेका समर्थकहरू, भेडा समर्थकहरू, बुद्धि नभएका एमालेका समर्थकहरू ताली बजाई बजाई समर्थन गरिराख्नु भएको छ। भेडा जनताहरू, यसैलाई भन्छ राजनीतिक दलका भेडा समर्थकहरू, भेडा जनताहरू, बुद्धि नभएका नेताहरूले जे बोले पनि ताली बजाउने, जे काम गरे पनि ताली बजाउने। अलिकति बुद्धि छ कि छैन कि उहाँले के बोलिराख्नु भएको छ, उहाँले के काम गरिराख्नु भएको छ, आफ्नो बुद्धि छ कि छैन? त्यसै कारण तपाईहरूलाई भेडा भनिन्छ, भेडा। तपाईको तालीले यो प्रमाणित भइसकेका छन् कि कुलमान घिसिङ गलत थियो। नेपालमा 18-18 घण्टा लोड सेडिङ सही थियो। लोड सेडिङ हटाउन कुलमान घिसिङको सबभन्दा ठुलो गलत कार्य थियो र कुलमान घिसिङलाई पदबाट हटाउन केपी शर्मा ओलीको कार्य एकदम राम्रो थियो। तपाईको तालीले यही प्रमाणित भइरहेछ र यही कारण तपाईहरूलाई राजनीतिक भेडा समर्थक भनिन्छ। जबसम्म तपाई जस्तो भेडा राजनीतिक समर्थन छ नि, तबसम्म देश कहिले पनि अगाडि बढ्दैन। धन्यवाद।